भ्रमण प्रकरणमा गृहमन्त्रीको निर्देशन, छानबिनमा सीआईबी र मानव बेचबिखन ब्युरो। मध्य पहाडी लोकमार्ग बागलुङमा अवरुद्ध, सुक्खा पहिरोले सडक ठप्प। धनकुटामा टेलिमेडिसिनबाट सेवा सुरु, हरेक बुधबार विशेषज्ञसँग भिडियो परामर्श। मोरङमा हात्तीको आक्रमण, घाइते महिलाको उपचारका क्रममा मृत्यु। सुनको भाउ बढ्यो, प्रति तोला 1,93,300 पुग्यो। भूगोल समाचारमा यहाँहरूलाई स्वागत छ। म सामना पोखरेल। गृहमन्त्री रमेश लेखकले स्पेन भ्रमणबारे छानबिन गर्न प्रहरी महानिरीक्षक दीपक थापालाई निर्देशन दिएका छन्। सोमबार गृह मन्त्रालयमा गृह सचिव गोकर्णमणि दुवाडी र आइपिजी थापासँगको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमणमा जाँदा भिजिट भिसाको प्रयोग गरी गएकाहरूमाथि छानबिन गर्न मन्त्री लेखकले निर्देशन दिएको सचिवालयले जनाएको छ। स्पेन भ्रमणमा सरकारी प्रतिनिधि मण्डल बाहेकको टोली गएको विषय के हो, अरूहरू कुन संस्था मार्फत कसरी गए, भिसा लगायतका प्रक्रिया तथा प्रबन्ध कसले गर्यो, कसको समन्वयमा गए भन्ने विषयमा छानबिन गर्न निर्देशन दिएका हुन्। केन्द्रीय अनुसन्धान ब्युरो र मानव बेचबिखन अनुसन्धान ब्युरोले यस घटनाको छानबिन तथा अनुसन्धान गर्ने भएको हो। यसमा कोही दोषी देखिए कारवाही समेत गरिने गृहमन्त्रीको सचिवालयले जनाएको छ। बागलुङमा सुक्खा पहिरो खस्दा मध्य पहाडी लोकमार्ग अवरुद्ध भएको छ। सोमबार गलकोट नगरपालिका 11 काउछेमा सुक्खा पहिरो खसेको जिल्ला प्रहरी कार्यालयका डीएसपी बसन्त पाण्डेले जानकारी दिए। उनका अनुसार सुक्खा पहिरो खसेसँगै मध्य पहाडी लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको हो। सुक्खा पहिरो खस्दा ठूला ढुङ्गा पनि सडकमा खसेका छन्। अहिले पहिरो पन्छाएर राजमार्ग खुलाउने प्रयास भइरहेको छ। धनकुटा नगरपालिकाका दुई स्वास्थ्य केन्द्रले टेलिमेडिसिन सेवा सुरु गरेका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान तथा धनकुटा नगरपालिका 3 को प्राविधिक सहयोगमा सहरी स्वास्थ्य क्लिनिक पातले र स्याउलेमा अनलाइन वा भिडियो कल मार्फत स्वास्थ्य उपचार गर्न सुरु गरिएको हो। गोरखापत्रमा प्रकाशित समाचारमा उल्लेख भए अनुसार नगरपालिकाले विशेषज्ञ डाक्टरको परामर्श, प्राथमिक उपचार सम्बन्धी जानकारी, रोग निदानको परामर्श, औषधि सम्बन्धी सल्लाह लगायतका स्वास्थ्य सेवा दिने उद्देश्यले टेलिमेडिसिन सेवा सुरु गरिएको हो। यो सेवा मार्फत बिरामीले डाक्टरलाई भेटे जसरी नै लाइभ भिडियो कल मार्फत विशेषज्ञ डाक्टरलाई बताउन सक्नेछन् अनि डाक्टरले सबै कुरा बुझेर औषधि वा थप उपचारको सिफारिस गर्ने गर्छ। हप्तामा एक दिन मात्र उपलब्ध गराइने सो सेवा प्रत्येक बुधबार सञ्चालन हुने बताइएको छ। दीर्घरोगी, नियमित औषधि प्रयोगकर्ता लगायतका बिरामी नियमित अस्पताल धाउनुपर्ने बाध्यताको अन्त्य हुने सहरी स्वास्थ्य क्लिनिक पातलेको विश्वास छ। मोरङको बेलबारीमा जंगली हात्तीको आक्रमणमा परेर घाइते बनेकी एक महिलाको उपचारको क्रममा ज्यान गएको छ। कोशी प्रदेश प्रहरी कार्यालयका अनुसार बेलबारी नगरपालिका 8 की 45 वर्षीय अमिना राजवंशीको उपचारको क्रममा आइतबार राति मृत्यु भएको हो। आइतबार दिउँसो 3 बजेको समयमा घर नजिकै रहेको खेतमा पानी लगाउन गएकी राजवंशी जंगलबाट निस्केको हात्तीले आक्रमण गरेको थियो। न्युरो अस्पताल विराटनगरमा उपचारको क्रममा उनको मृत्यु भएको थियो। सोमबार सुनचाँदीको भाउ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुन प्रति तोला 1,93,300 रुपियाँमा कारोबार भइरहेको छ। यो आइतबारको तुलनामा प्रति तोला 400 रुपियाँले बढी हो। आइतबार बजारमा सुन प्रति तोला 1,92,900 रुपियाँमा कारोबार भइरहेको थियो। भूगोल समाचारबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।